नमस्कार दर्शकवृन्द, कार्यक्रम राजनीतिज्ञमा स्वागत छ। हामीसँग हुनुहुन्छ आज हेम विक्रम सिलवाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
तपाईँ नागरिक समाजको अध्यक्ष हुनुहुन्थ्यो, अहिले नयाँ पार्टी खोल्नु भएको छ हजुरहरूले भन्ने सुनिन्छ, के यो सत्य हो?
हजुर, अब महत्त्वपूर्ण क्वेसन उठाउनु भएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद। र हामीले चाहिँ अहिले मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ परिस्थितिले के जन्मायो भन्दाखेरि प्रजातन्त्रमा चाहिँ पार्टीको आवश्यकता हुने रहेछ र लगभग विगत लामो 65 सालदेखि 14 वर्षको अवरोध नागरिक आन्दोलन गरियो। नागरिक आन्दोलनले एउटा जागरण आयो नेपालमा र जागरण पछाडि अब सधैँभरि नागरिक आवाज दिएर मात्रै भन्दा पनि मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ ब्यालेट थाप्न पर्ने र ब्यालेट मार्फत नै जनताको मुद्दालाई सम्बोधन गर्न प्रतिनिधि पात्रको हिसाबमा प्रतिनिधि सभाको सदस्य हुनपर्ने अवस्था देखियो। त्यो भएको कारणले हामी चाहिँ अहिलेको हिसाबमा चाहिँ नेसनलिस्ट पिपुल्स पार्टी, जुन पार्टी 14 महिना अगाडि दर्ता भएको अवस्थामा रहेको पार्टी, यो अब पहिलोचोटि चाहिँ ओपन भइरहेछ र यस पार्टीका अध्यक्ष चाहिँ इन्द्रबहादुर थापा हुनुहुन्छ। र यो पार्टी एउटा प्रजातान्त्रिक, एउटा डेमोक्रेटिक एउटा एलायन्सको साथमा चाहिँ देशमा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ र चाहिँ देशभित्रैकै उद्योग धन्दा कल कारखानालाई चाहिँ मूर्त रूप दिनुपर्छ, देशभित्र कृषि क्रान्ति गर्नुपर्छ, स्वदेशभित्रै शैक्षिक बेरोजगारहरूलाई चाहिँ रोजगार दिनुपर्छ भन्ने उद्देश्यले खुलिएको पार्टी रहेछ। र स्वतन्त्र नागरिक समाज चाहिँ यस नेसनल पिपुल्स पार्टीमा हामी कार्यगत एकता गरेर अहिले अघि बढ्यौँ र यस पार्टीको अहिले मलाई प्रचार विभाग प्रमुख र प्रवक्ताको जिम्मा दिएको छ र यो पार्टीको विधान्त न्यूनतम 81 जनाको कार्य समिति र केन्द्रीय समिति रहने व्यवस्था छ र चाहिँ यसलाई अब अधिवेशन पछाडि हामीले यसलाई विधानलाई र कार्य समितिलाई चाहिँ त्यसलाई सम्बोधन गरेर संशोधन गरेर अगाडि बढ्ने हिसाबले यस पार्टीमा हामी जोडिएका छौँ। र यो पार्टी नितान्त नयाँ पार्टी हो र यो पार्टीको निर्वाचन चिन्ह चाहिँ लाटो कसेरो छ र चाहिँ यो दर्ता चाहिँ 162 नम्बरमा दर्ता छ। र यो पार्टीले उठाएको एजेन्डा भनेको, प्रमुख एजेन्डा भनेको औपचारिक भनेको सेरेमोनियल किङ र हिन्दू राष्ट्र र प्रत्यक्ष कार्यकालीन प्रधानमन्त्रीको जननिर्वाचन हुनुपर्ने जुन व्यवस्था छ। तर व्यवस्था पार्टीले अँगालेको नीति त्यो भए तापनि अहिले आउँदो अब आसन्न आम निर्वाचन, संसदीय निर्वाचनमा चाहिँ यो पार्टीले 165 निर्वाचन क्षेत्रमै चुनाव उठाउने र चाहिँ आफ्नो उपस्थिति देखाउने चाहिँ जुन रणनीति लिएको छ र यसैको खातिर अब हामी देशभरि नेपालको 77 जिल्लामा चाहिँ सङ्गठन विस्तार गर्ने र चाहिँ 165 निर्वाचन क्षेत्रका लागि उम्मेदवार चयन गर्नको लागि हामी अवरोध रूपमा चाहिँ अब लाग्ने प्रयास छ। र यो पार्टीको जन्म गएको फागुनमा भएको लगभग 14 महिना भयो भनेपछि यसको पार्टी कार्यालय चाहिँ केन्द्रीय कार्यालय अहिले थापा गाउँ सिडिओ टोलमा रहेको छ, भर्खरै स्थापना भयो।
तपाईँ त राजा ल्याउनुपर्छ, देशको लागि राजा चाहिन्छ भनेर अभियान चलाउँदै हिँड्नु भएको मान्छे होइन, फेरि यो नयाँ नेसनल पिपुल्स पार्टीमा चाहिँ तपाईँ कसरी आउनुभयो?
होइन, अब यो पार्टीको सिद्धान्त पनि संवैधानिक आलङ्कारिक राज संस्था छ। राष्ट्र अध्यक्षको निर्वाचन नेपाल जस्तो देशमा चाहिँ बडा महाराज धीरा पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको हुँदा यो मुलुकमा अनिर्वाचित राष्ट्र अध्यक्षको रूपमा नेपालका प्यालेस हिजो पनि राष्ट्रिय सहमतिको आधारमा, लोकसहमतिको आधारमा चलेको हुँदाखेरि हामीले चाहिँ अनिर्वाचित राष्ट्र अध्यक्षको रूपमा आलङ्कारिक रूपमा बेलायतको जस्तो, जापानको जस्तो जुन हिसाबले राज संस्था छ, त्यो राज संस्थालाई चाहिँ हाम्रो इतिहास हो, त्यो इतिहासलाई जीवन्त राख्नुपर्छ भन्ने विषयमा चाहिँ यो पार्टी पनि प्रश्न छ। र चाहिँ हिन्दू राष्ट्र अब धेरैवटा इस्लामिक स्टेटहरू छन्, क्रिस्चियन राष्ट्रहरू छन्, बुद्धिस्ट राष्ट्रहरू छन्, तर नेपाल विश्वको यो आफैमा हिमालयको देश, यो चाहिँ आफैमा असली हिन्दुस्तान भएको हुँदाखेरि यो देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, यो देशको पहिचान चाहिँ हिन्दू राष्ट्र हो भन्ने हिसाबमा यो पार्टीको पनि धारणा त्यही भएको। र मैले हिजो स्वतन्त्र नागरिक समाजको अभियानमा पनि हामीले यी मुद्दाहरू उठाएको र चाहिँ नेपालमा चाहिँ वास्तविक हुनुपर्ने कुरा के भन्दाखेरि हामीले सडकबाट नागरिक आवाजमा पनि के भनेको थियौँ भने हरियो वन नेपालको धन भनियो, कृषि प्रधान देश भनियो, तर न कृषिमा क्रान्ति भयो न हरियो वन नेपालको धनलाई हामीले जोगाउन सक्यौँ। त्यो विषयमा चाहिँ यो पार्टीले चाहिँ आर्थिक क्रान्तिको लागि चाहिँ अरू विकल्प रहेन नेपालमा र चाहिँ कृषि क्रान्ति गर्ने, जनताले उत्पादन गरेका वस्तुलाई बजारमा ल्याउने, जनताको आफ्नै उत्पादन आफ्नै सुपर मार्केट भन्ने नाराका साथ निर्वाचनमा जाने र पार्टीमा लागेका कार्यकर्ताहरू, क्रियाशील कार्यकर्ताहरूलाई चाहिँ पार्टीमा आबद्ध भइसके पछाडि स्वास्थ्य जीवन बिमा गराउने र पछि यो पार्टीको उद्देश्य चाहिँ प्रमुख उद्देश्य भनेको कृषि क्रान्ति हो। त्यो कृषिमा चाहिँ व्यापक यो पार्टीमा रहेका उद्योगीहरूले लगानी गर्ने र व्यापक रूपमा पार्टी कार्यकर्ताहरूलाई रोजगार दिने र कार्यकर्ताद्वारा उत्पादित वस्तु, जनताबाट उत्पादित वस्तुहरूलाई चाहिँ खरिद गरेर चाहिँ बजार व्यवस्थापन गर्ने जुन किसिमको पार्टीको नीति छ त्यो नीति चाहिँ मेल खाएको हुँदाखेरि नागरिक समाज मात्रै भनेर सधैँभरि नागरिक आवाज दिएर मात्रै नहुने भएको कारणले पार्टिसिपेट गर्नुपर्नेको कारण यो थियो। त्यो कारणले यो पार्टीसँग चाहिँ सहकार्य गरेर अघि बढ्ने चाहिँ स्वतन्त्र नागरिक समाजले निर्णय गरेको हुँदाखेरि यस पार्टीमा प्रवेश गरेको कारण चाहिँ हो।
जस्तो नेपालमा थुप्रै राजनीतिज्ञहरू छन्, पार्टीहरू थुप्रै खुलिरहेछन्, यो पार्टीले नै काम गर्छ भनेर अहिलेका युवाहरूले पत्याउने चाहिँ कसरी?
पत्याउने आधारहरू चाहिँ हामीले अब यो पार्टीको सुरुवात नै कस्तो छ भने हामीले कार्यकर्ता, हाम्रो क्रियाशील कार्यकर्ता, क्रियाशील सदस्य भरिसकेपछि हामी उनीहरूको ब्लड ग्रुप लिन्छौँ, नागरिकता लिन्छौँ र उहाँहरूको चाहिँ आजीवन सदस्य र सदस्यहरूको हामीले जीवन बिमा गर्छौँ। किनभने अहिलेसम्म कुनै पार्टीमा यो अवधारणा छैन। किन भन्दाखेरि जिन्दगीभरि पार्टीको झोला बोक्यो, बुढेसकाल लागेपछि औषधोपचार नपाएर कतिपय कार्यकर्ताहरू चाहिँ अब पदीय हिसाबले कोही केन्द्रीय सदस्य, कोही महामन्त्री होलान्, कोही जिल्ला कार्य समिति सभापति होलान्, मागेर हिँड्न लाज हुन्छ। पार्टीमा स्रोत छैन, स्रोत नभइसके पछाडि कतिपयको चाहिँ हरिबिजोग भएको अवस्था छ। तर त्यो मुक्त गर्नको लागि पहिला पार्टीको कार्यकर्ता पनि सक्षम हुनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा कृषिमा लगानी हुँदैछ यो पार्टीको एउटा पाटो। किन भन्दाखेरि देशैभरि जुन हिसाबमा अहिले जनताले उत्पादन गरेका कतिपय वस्तुहरूले बजार पाइरहेको छैन, त्यो हिसाबमा चाहिँ जनताले उत्पादन गरेका वस्तुहरूलाई अब बजारमा कसरी ल्याउने र हाम्रो मेम्बरहरू गाउँ गाउँमा चाहिँ जनताले उत्पादन गरेका कुराहरूलाई, आधारभूत आवश्यकताहरूलाई त्यसलाई बजारीकरण गर्नको लागि यो पार्टीको कार्यकर्ताहरू अघि बढ्ने जुन बढाउने र बढ्ने जुन नीति साहित्य अघि बढेको छ। किनभने त्यो गर्नको लागि सत्ता प्राप्ति हुनुपर्छ भन्ने छैन। काम सुरुवातमा राम्रो गरेर देखाउँदै गइसकेपछि र चाहिँ आज जुन किसिमको घोषणापत्रमा जे भनिन्छ भोलि त्यही काम गर्दै हामी अगाडि बढ्यौँ भने यो पार्टीलाई शैक्षिक बेरोजगारको रूपमा जुन हाम्रो फ्याक्ट्री खुलेको छ शैक्षिक बेरोजगारको, त्यो बेरोजगारहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो पार्टीमा आबद्ध गराएर अगाडि बढाउन सक्यौँ भने पार्टीको भविष्य पनि राम्रो भयो र युवा पुस्ताहरूको भविष्य पनि राम्रो हुन्छ भन्ने उद्देश्यले यो पार्टी चाहिँ अरू पार्टीहरूभन्दा निर्वाचन आयोगमा दर्ता भए तापनि अरू पार्टीभन्दा अब काङ्ग्रेस कम्युनिस्टभन्दा पनि फरक हिसाबले यो अब यसको चाहिँ
निर्वाचन आयोगमा हुनुहुन्छ भन्नुभयो होइन, जस्तो चुनाव अगाडि आउँदैछ अहिलेको नयाँ होइन, यो चुनावमा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? अब सबै पार्टीहरू जस्तै चुनाव लड्ने सत्तामा जाने सोच होला भनेर जनताले त सोध्छन्, सत्तामा आउँछन् भोलिको दिन यही हो, यिनीहरूले काम गर्दैनन् भनेर धेरै जनताहरूले भन्ने छन् तपाईँहरूलाई। त्यतिखेर तपाईँ जनतालाई कसरी कन्भिन्स गर्न सक्नुहुन्छ त?
होइन, अब एउटा कुरो कस्तो भन्दाखेरि निर्वाचन लड्नु, बहुमत ल्याउनु भनेको सत्ता प्राप्तिकै लागि हुन्छ प्रायः जस्तो। तर सत्ता प्राप्ति भए तापनि नभए तापनि हामी चाहिँ जनताको आधारभूत आवश्यकतालाई हामी पहिला सम्बोधन गर्छौँ। हामीलाई
भनेपछि तपाईँ चुनाव लडेर मलाई चुनावको ठाउँमा पुगेर म एउटा सत्ता लिउँ भन्ने छैन, जनताको मनमा छिरौँ भन्ने छ तपाईँको चाहना भन्नुभयो तपाईँले।
चाहना, किनभने पहिला हामी जनताको आधारभूत आवश्यकतामा हामी चाहिँ अहिले जति पनि पार्टीहरूले खेलबाड गरे, किन भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली भनियो, तर कागजमा मात्रै सीमित भयो नि त, प्र्याक्टिकली भएन नि। हामी चाहिँ दोहोरै कुरो काम गर्दैछौँ। अब जस्तै हामीले लगभग 5 वर्षभित्रमा अब हामी देशमा 13 लाख क्रियाशील सदस्य बनाउँदैछौँ। त्यो क्रियाशील सदस्य प्रत्येक घरको सदस्य होस् भन्ने हाम्रो चाहना हो र 13 लाख कार्यकर्ता, 13 लाख क्रियाशील सदस्य हामीसँग आबद्ध भइसके पछाडि उहाँहरूको चाहिँ हामीले अनलाइन सिस्टमबाट चाहिँ तपाईँको चाहिँ उहाँहरूको खाता खोलिदिन्छौँ र चाहिँ हाम्रो जतिवटा चाहिँ हामीले 16वटा कम्पनी स्थापना गर्ने यो पार्टीको नीति छ होइन। जस्तै चिस्यान केन्द्र खोल्ने र चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालका अर्ग्यानिक तरकारीहरूलाई सप्लाई गर्ने जुन किसिमको जुन भूमिकाको साथ यो पार्टी अघि बढेको छ नि, भनिसके पछाडि हाम्रो कुनै पनि कार्यकर्ता बेरोजगार हुन्न।
हामीलाई यो चोटिको निर्वाचन लड्नलाई कठिनाइ हुन्छ होइन। अब हामीले कति सिट जितौँला, जस्तै म पनि काठमाडौँ 1 नम्बर क्षेत्रबाट चुनाव के 2 नम्बर क्षेत्रबाट चुनाव लड्दैछु र हाम्रै पार्टीका सभापति इन्द्रबहादुर थापा पनि काठमाडौँ 1 नम्बर क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ। हाम्रो पार्टीका अन्य पदाधिकारीहरू पनि विभिन्न ठाउँबाट चुनाव लड्दै हुनुहुन्छ। भनेपछि हामी 165 निर्वाचन क्षेत्रमा अहिले जस्तो परिस्थितिको निर्वाचन प्रणाली छ त्यसलाई उपयोग गरेर चाहिँ हामी निर्वाचनमा जान्छौँ। हामी एउटा के भने अटोक्राट पार्टीको विकास गर्दैछौँ, अटोक्रेटिक हिसाबले अगाडि बढ्दैछौँ। किनभने अरूको पार्टीको जस्तो चाहिँ झन्झटिलो महाधिवेशन यो पार्टीमा हुँदैन। तपाईँको कामको आधारमा, ग्रेडको आधारमा पार्टीमा बढुवा हुन्छ। त्यो हिसाबले चाहिँ एउटा नयाँ सिस्टमले यो फरक दृष्टिकोणबाट अघि बढ्दैछ होइन। त्यो भएको कारणले हामी अहिले 5 वर्ष चाहिँ हामीलाई गाह्रो हुन्छ, कठिनाइ होला, तर हाम्रो जे नाराहरू हामी अहिले दिन्छौँ त्यो नारा हामी कालान्तरसम्म त्यही चाहिँ जनताको जनचाहना पुरा नहुन्जेल हामी त्यो नारालाई काममा चाहिँ रूपान्तरण गर्छौँ। काममा रूपान्तरण गरिसकेपछि जनतालाई कुनै गाह्रो हुँदैन। तर हाम्रो जुन लक्ष्यका साथ हामी अघि बढेका छौँ त्यसको लागि त्यो हाम्रो उद्योगहरूलाई सुरक्षित गर्न, हाम्रो कार्यकर्ताहरू सुरक्षित हुन, हाम्रो कार्यकर्ताहरू चाहिँ पालित पोषित हुन र हाम्रो पार्टीमा लागेका जनताहरूलाई चाहिँ मुनाफा दिनको लागि एउटा उद्योग पनि यो पार्टीले सँगसँगै राष्ट्रलाई हित हुने गरी अगाडि बढाउने चाहिँ एउटा हाम्रो सिस्टमले चाहिँ यो पार्टी अघि बढ्दैछ। भनेपछि हामीलाई टाइम चाहिँ लाग्ला, ठिक छ। अब अहिलेको निर्वाचनमा हामीले चाहिँ सोचे जति परिणाम निकाल्न नसकौँला। यो निर्वाचन प्रणाली बहुत भड्किलो छ, खर्चिलो पनि छ। हामीले चाहिँ कस्तो भन्दाखेरि पार्लियामेन्ट्री निर्वाचन गर्ने र चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन गर्ने र जस जुन पार्टीबाट बहुमतमा चाहिँ राष्ट्रपति निर्वाचित हुन्छ त्यही पार्टीले स्थानीयमा चाहिँ तपाईँको आफूलाई काम गर्नका लागि नगर प्रमुख, नगरपालिका प्रमुख, वडा प्रमुख, गाउँपालिका प्रमुखलाई चाहिँ नियुक्ति गर्ने। किन भन्दाखेरि कमसेकम माथि केन्द्रमा उसको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नलाई तल बेस पनि आफ्नै चाहिन्छ क्या। 5 वर्षपछि त थाहा हुन्छ, 5 वर्ष राम्रो गऱ्यो भने माथि फेरि चुनाव जितेर आउँछ। भनेपछि हामीले यो स्थानीय निर्वाचन गरेर गाउँमा दाजुभाइलाई फुटाउने जुदाउने जुन किसिमको अहिलेको सिस्टमेटिक निर्वाचन छ, यो निर्वाचन प्रणाली चाहिँ एकदम भद्दा भयो, खर्चिलो पनि भयो, आफ्नै दाजुभाइ दाजुभाइमा बोलचाल बन्द हुने अवस्था भयो होइन। तपाईँको चुनाव जित्ने त जित्ला, जितेर दुई चार पैसा करप्सन नगरिकन अहिलेका वडा अध्यक्ष मेयरले तपाईँको अहिले गरेको निर्वाचन खर्च जुटाउन कुनै उहाँहरूसँग आधारहरू छैन, किनभने उहाँहरूसँग उद्योग छैन, कुनै बिजनेस छैन। बिना बिजनेसको सापट्टि लिएर ऋण काटेर जुन गाउँपालिका अध्यक्ष मेयर भएका छन् उहाँहरूको अवस्था भोलि दयनीय अवस्था हुने अवस्था छ। जस्तै मैले भने एउटा गाउँपालिकामा 4जना मेयर उठेका हुन्छन्, गाउँपालिका अध्यक्ष उठेका हुन्छन्, जित्ने त एकजनाले हो, 3जनाले हारेका हुन्छन्, तर 3जना त आफू बेरोजगार भयो भने जितेर जानेले पनि आफूले गरेको खर्च कसरी चाहिँ त्यसलाई असुल्ने भनेर अर्को समस्या आउने चाहिँ तर्गारो छ। भनेपछि यो निर्वाचन प्रणाली जुन अहिले हामीले बनाएका छौँ एकदम यो खर्चिलो र भड्किलो छ। भनेपछि यो निर्वाचन प्रणालीबाट जनता चाहिँ तपाईँको कस्तो भन्दाखेरि जनता शोषित हुनुपर्ने अवस्था छ। त्यो भएर यसलाई मुक्त गर्नको लागि पनि यो निर्वाचन प्रणाली भोलि चेन्ज गरेर लानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। तर अहिले तत्कालीन आसन्न आइरहेको आम निर्वाचनलाई चाहिँ जुन परिस्थितिमा संविधानले क्रेडिट गरेको छ त्यो आधारमा चाहिँ हामी देशका अधिराज्यभरिको 165 निर्वाचन क्षेत्रमा निर्वाचन लड्ने र यो निर्वाचनलाई प्रयोग गरेर अघि बढ्ने जुन पार्टीले नीति लिएको छ त्यो नीतिअनुसार अहिले जुन परिस्थिति छ त्यसलाई उपयोग गर्ने र जब हामी जुन हिसाबमा संविधान संशोधन या परिवर्तन गर्न सक्ने हैसियतमा पुग्छौँ त्यतिखेर हामी कार्यकारिणी प्रधानमन्त्रीको निर्वाचन गराउँछौँ र चाहिँ औपचारिक राष्ट्र संस्था स्थापना गर्छौँ, हिन्दू राष्ट्र कायम गर्छौँ भन्ने हाम्रो कुरा हो।
यो 14 महिना भयो भर्खर इस्टाब्लिस भएको भन्दै हुनुहुन्छ। यो 14 महिनामा तपाईँहरूको पार्टी चाहिँ कतिवटा जिल्लामा जान सफल भयो त अहिलेसम्म?
अब अहिलेसम्मको हिसाबमा हेर्ने हो भने तदर्थ समिति 77 जिल्लामा गठन भएको अवस्था छ। अब सबै ठाउँमा संयोजक तोकिएको छ सबै जिल्लामा। अब त्यसलाई चाहिँ जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, वडा कार्य समिति र चाहिँ टोल कार्य समिति पनि गठन गर्ने भन्ने यो पार्टीको नीति छ। तर हामीलाई टाइम चाहिँ लाग्छ, किनभने यो अहिले आसन्न आइरहेको निर्वाचन चाहिँ भन्दा अगाडि चाहिँ यो हामी सबै ठाउँमा वडा स्तरसम्म सङ्गठन विस्तार गर्नलाई सकौँला या नसकौँला, टाइम त लाग्छ। किन जादुको छडी होइन नि त, मान्छेले यो पार्टीको सिद्धान्त बुझ्नु पऱ्यो, यसले गर्न खोजेको कुरा बुझ्नु पऱ्यो। एकजना पढे लेखेकै मान्छेलाई पनि केही नभए 2-3 घन्टा बुझाउनु पर्छ।
होइन। किन भन्दाखेरि हामी जान्ने बाटो यो, फेरि हामीले भनेको कुरामा उहाँहरूले अस्वीकार पनि गर्न सक्नुहुन्छ। भनिसके पछाडि पार्टी लन्च गर्नलाई धेरै सजिलो छैन। अब जस्तै मान्छेले यहाँ के
तपाईँ यत्रो 77वटा जिल्ला घुम्दाखेरि तपाईँहरूको पार्टीले अहिलेसम्म कस्तो भनाइहरू पाइरहनु भएको छ जनताको?
होइन, अहिले जति पनि हामीसँग विभिन्न पार्टीबाट हाम्रो पार्टीको विषयमा बुझ्न आउने विभिन्न पार्टीका राजनीतिमा हिजो राजनीति गरेका व्यक्तिहरूसँग हामीले कुरा गर्दाखेरि तपाईँहरूले लिएको नीति यो जनताको लागि र स्वयं त्यो पार्टीमा लाग्ने कार्यकर्ताको भविष्यको लागि राम्रो छ, यसलाई चाहिँ सही तरिकाले तपाईँहरूले जनतालाई सम्बोधन गर्दै र चाहिँ तपाईँहरूले गर्ने भनेको जुन कृषि क्रान्ति हो त्यो कृषि क्रान्तिलाई पनि सँगसँगै जोडेर लानुभयो भने तपाईँहरू अवश्य पनि सफल हुनुहुन्छ र हामी पनि तपाईँहरू प्रति आशावादी छौँ र हामी पनि तपाईँहरूको पार्टीमा आबद्ध हुन सक्छौँ भन्ने धेरै साथीहरूसँग कुराकानी चाहिँ भइरहेको छ।
कृषि क्रान्ति गर्नको लागि त जमिन चाहिन्छ नि होइन?
होइन, जमिन यस्तो हो, जमिन कम्पनीले खरिद गर्नुभन्दा नि अहिले नेपालको चलनमा किनभने बाउबाजेको पालादेखि छोरानातिको पालासम्म सम्पत्ति हस्तान्तरण गर्ने एउटा हाम्रो पद्धति छ क्या, बुझ्नु भएन?
हाम्रो
त्यो भएको कारणले गर्दा चाहिँ जो जमिन छ, जुन जमिन छ त्यो जमिनको एरियामा अब एउटा एरियामा अब तपाईँको काउली मात्रै लगाउने हो कि बन्दा मात्रै लगाउने हो कि किसानलाई बिउ बिजन दिने, किसानले उत्पादन गरेको कुरालाई त्यहाँ चाहिँ खरिद गर्नको लागि एउटा गोदाम बनाइन्छ, त्यहाँ चिस्यान केन्द्र राखिन्छ। जनताले आफ्नो जमिनमा त्यो एकीकृत कृषि प्रणाली भने समूह बनाएर खेती गर्ने हो क्या।
अहिलेको सरकारले भनिरहेछन्।
अब मैले भने कि अब तपाईँको यही पार्टीले चाहिँ जमिन खरिद गरेर चाहिँ कृषि ठुलो कृषि बनाउने होइन, त्यो सम्भव छैन। किन भन्दाखेरि अहिले त्यस्तो खालको अब सरकारसँग हायर गरेर गर्न सकिएला, किनभने सरकारी कोही चाहिँ उर्वर जमिन होला, त्यहाँ त्यो जमिन बाँझो रहेको होला, त्यो चाहिँ नेपाल सरकारलाई चाहिँ ट्याक्स तिरेर त्यसलाई चाहिँ कृषिमा चाहिँ परिणत गरेर अघि बढ्न पनि सकिने अवस्था होला। तर के छ भन्दाखेरि हाम्रो चाहिँ परपुर्खाकालदेखि हाम्रो भूमि ऐन चाहिँ के छ भन्दाखेरि बाउको बाजेको सम्पत्ति छोराको नाममा, छोराको सम्पत्ति नातिको नाममा जाने हाम्रो जुन परिपाटी छ। तर किनभने आफ्नो नाममा कसैको नाममा 2 रोपनी, कसैको नाममा 10 रोपनी, कसैको 20 रोपनी छ। तर त्यो एउटा एरिया चाहिँ तपाईँको अहिले भन्यो भने तपाईँको गाउँघरमा जाने हो भने तपाईँको एरिया एरियामा चाहिँ जमिनहरू सबै व्यक्तिको नाममा पूर्जा भएका जमिनहरू बाँझो छन्। त्यो बाँझोपनलाई त्यसलाई उर्वर बनाएर त्यहाँ कृषि प्रणाली गरेर उहाँहरूकै लगानी, हाम्रो लगानीमा उहाँहरूको उत्पादनलाई हामीले बजारीकरण गर्ने यो नीति हो कि।
तपाईँको नीति भन्नुभयो नि, जुन सरकारको अहिलेको स्थिति अनुसार चाहिँ सरकारले भनिरहेछ कि बिउ वजन बिउहरू पुर्याउन सकिरहेको छैनौँ, केही समय लाग्छ। यो अहिलेको सरकारले यही कुरा भनिरहेछ भने तपाईँहरूले कतै जनताको आँखामा छारो त हाल्न खोज्नु भएको होइन नि?
होइन, हामी जनताको आँखामा छारो हाल्दैनौँ। हामी सीमित एरियाबाट पहिला आफ्नो गर्न खोजेको कुरोहरू कामहरू गरेर देखाउने र त्यसबाट जनतालाई आकर्षण गर्दै हामी अघि बढाउने। हामी यो निर्वाचनलाई टार्गेट गरेर जनतालाई घाँस हाल्न खोजिरहेको छैनौँ। किन भन्दाखेरि अब प्र्याक्टिसमै काम नगर्ने हो भने देश पनि तपाईँको अहिले भन्नु अब हिजो बेलुका सुतिएको
नभए होइन, चुनाव आइरहेछ होइन, चुनाव आइरहेछ, पार्टी नयाँ खोलौँ, हामी पनि लडौँ, जिती पो हालिन्छ कि भनेर खोल्नु भएको हो कि?
होइन, हामीलाई चुनाव जित्नु र हार्नुसँग सरोकार छैन। किन भन्दाखेरि यो नयाँ स्थापना भएको पार्टी, यो पार्टी भोलि भविष्यमा कसै कहाँ गएर मर्ज पनि हुँदैन र अब कुनै पार्टीसँग तालमेल गर्ने कुरा पनि रहँदैन होइन। अब निर्वाचनमा तालमेलको अवस्था मोर्चाबन्दी हिसाब हुने भयो भने त्यो अब कुन क्षेत्रमा हामीले छोड्ने, कसलाई कसलाई छोड्ने, कोसँग चाहिँ हाम्रो विचारधारा मिल्छ भन्ने कुराहरू हो। अर्को थर्ड पार्टी भयो, त्यो विषयमा नि हामीले परिकल्पना गरिसकेका छैनौँ। हामी एक्लै चुनाव लड्नको लागि तयार भइरहेकै छौँ। त्यो भएन परिस्थिति हामीले गम्भीरताका साथ अगाडि बुझेका छौँ। आज जुन हिसाबमा भन्नुहोस् न, हिजो बेलुका तपाईँ हामी सुत्यौँ रातको 12 बजे, फेरि चाहिँ पेट्रोलको भाउ बढेर 179 पुग्यो। भन्नुहोस्, अब पेट्रोलमा भाउ बढेपछि के केमा बढ्यो त? खाद्यान्न पुरै भाउ बढ्यो। किनभने हाम्रो त सबै ढुवानी गर्नुपर्छ। किनभने ढुवानी गरेर ल्याउनु पर्ने भइसके पछाडि कि गाडीबाट ढुवानी गर्नु पऱ्यो कि थाप्लाको भन्ज्याङ लाउनु पऱ्यो भनिसके पछाडि अब भन्नुहोस्, अब हामी अब यही तरिकाको पेट्रोलियम पदार्थमा भाउ वृद्धि हुँदै जाने अनि विकल्प हामी नदिने, जनतालाई विकल्प चाहिएको छ क्या। किनभने म पनि आफू एउटा किसानको छोरो भएको कारणले मैले विकल्पको कुरा गरेको हो क्या। किन भन्दाखेरि राम्रो विकल्प र चाहिँ एउटा बजारीकरणको वारेन्टी भयो भने म आफू पनि तपाईँको चाहिँ खेती किसानमा लाग्छु क्या। यहाँ क्यामेराको अघिल्तिर आएर मलाई बोल्ने फुर्सदै हुँदैन नि। यहाँ त कसैले नीति दिएन नि त।
राज्य स्तरबाट नीति नदिइसकेपछि एउटा चाहिँ नयाँ तरिका र तौर तरिकाबाट र चाहिँ पार्टीको कार्यकर्ता पनि हुने र उनलाई चाहिँ उद्यमी पनि बनाउन सक्ने त्यो किसिमको रणनीतिका साथ यो पार्टी अघि बढ्न खोजिरहेको छ क्या। अब हुन त बाधा अर्का होला, हामी उद्योग मात्रै गर्ने भन्ने हाम्रो मिटिङ थियो, बुझ्नु भएन? उद्योग मात्रै चलाउने, देशैभरि उद्योग चलाउने भन्ने थियो। तपाईँको 100 जनाभन्दा बढी कर्मचारी राखिसकेपछि ट्रेड युनियन बनाएर तपाईँको त्यो कम्पनी नै ध्वस्त भइरहेको अवस्था छ होइन। ट्रेड युनियन भनेको कम्पनीको पनि हकहित, मजदुरको पनि हकहितको दुइटै, यो कम्पनी बच्यो भने होइन हामी पनि बाँच्छौँ भन्ने हिसाबको ट्रेड युनियन भइदिएको भए आज यो देशमा भएका भनौँ महेन्द्रकालीन तपाईँको उद्योग धन्दा कल कारखाना त बन्द हुन्थेन नि त। हरसिद्धि कारखाना बन्द भयो, औद्योगिक क्षेत्र चौपट छ होइन। अब कावसोती के अरे कपास उद्योगको लागि छुट्याइएको जग्गाहरू आज सुकुम्बासीको नाममा ध्वस्त बाँडिएको छ। हेटौँडा कपडा उद्योग चौपट छ, रोपे बन्द भयो होइन। आज केबुल कारका कुराहरू आएका छन्, ठाउँ ठाउँमा मठ मन्दिर जानको लागि व्यक्तिगत तौर तरिकाबाट प्राइभेट सेक्टरले केबुल कारहरू चलाइरहेका छन्। हिजो राज्य स्तरबाट नै त चाहिँ तपाईँको रोपे चलेकै थियो नि त, त्यो रिन्यू गर्न सक्यौँ त। टलिबस हेर्नु, मित्र राष्ट्र चिनले टलिबस बनाइदियो। कमसेकम अहिले तपाईँको हेर्नुहोस्, हामीले मोनोरेल चाहिँ इलेक्ट्रिकबाट चल्ने मोनोरेल मात्रै उपत्यकामा हामीले चलाउने विकास हामीले त्यो परियोजनालाई अगाडि बढाउनु गरेको भए अहिले हेर्नु काठमाडौँको जाम त हट्थ्यो, किन मोनोरेल चल्थ्यो, उपत्यकामा धुवाँ रहित हुन सक्थ्यो। भन्नुहोस् अब तपाईँ अहिले आधी घन्टाको बाटो पैदल हिँड्दा 15 मिनटमा पुगिन्छ, तपाईँ गाडी लिएर हिँड्नु भने 2 घन्टा पनि पुग्नुहुन्न। तपाईँ चाहिँ अब बिसौँ ठाउँमा ट्राफिक जाम र फेरि अनियन्त्रित रूपमा तपाईँको चाहिँ सवारी साधन चलाएको कारणले एकअर्कामा ठोकेर त्यो विवाद भइरहेको अवस्था, त्यो परिस्थिति छ नि त। भनेपछि अब हामीले भाषणमा मात्रै बढी जोड होइन। यो पार्टीको रणनीति के छ भने सडकमा गएर ट्राफिक जाम गर्ने गरी कुनै खालको विरोध प्रदर्शन नगर्ने भन्ने कुरो छ। किनभने हामी
तपाईँ क्यामेराको अगाडि बोल्दै हुनुहुन्छ यो कुराहरू।
किनभने पार्टीको नीति नै त्यही छ। हामी सडकमा, मैले के भने हिजो मात्रै भाउ बढ्यो, मैले पार्टीको सभापतिलाई सोधेको थिएँ, अब जनताको ढाड भाँच्ने भए विरोध प्रदर्शन गर्ने कि भनेर मैले भनेको थिएँ होइन। प्रेस विज्ञप्ति निकालेर यसको विरोध जनाउने हो। हामी सडकमा गएर एकातिर महँगीको भाव बढिरहेको हुन्छ, सडक जाम गरेर अब यहाँबाट पोखरा हिँडेका मान्छे, काठमाडौँ के अरे उता भैरवा हिँडेको मान्छे, सिन्धुपाल्चोक हिँडेका मान्छे, त्यो ट्राफिक जाम भएर अलपत्र पारेर फेरि अर्को अपराध हुन्छ। यस्तो गाडी जाम गर्ने, तोडफोड गर्ने यी कुराहरू चाहिँ बन्द गर्नुपर्छ। अब कुनै निकाय त्यस्तो छ भने ज्ञापन पत्रसम्म दिन सकिने कुरा भयो होइन, विज्ञप्ति निकाल्नसम्म कुरा हो। र सडकमा आन्दोलन गरेर भड्किलो कार्यक्रम नगर्ने भन्ने चाहिँ पार्टीको नीति। र पार्टीको नीतिमा किनभने काङ्ग्रेस कम्युनिस्टले गतिलो गरेनन् भन्ने कुरो सबै थाहा छ। र नेताको नामै केटिएर यो भट्टाचार्य फलाना यो भन्ने चाहिँ यो पार्टीको नीति छैन भन्ने कुरा भयो। किन भन्दाखेरि समग्र पार्टीको नीति तथा कार्यक्रम उहाँहरूले काङ्ग्रेसले ल्याए, एमाले ल्याए, माओवादीले ल्याए, तर उहाँहरूले जनतालाई भनेको नीति तथा कार्यक्रम त कार्यान्वयनमा आएन। भनिसके पछाडि त्यो कारणले अर्को पार्टी जन्मिनु परेको हो। किनभने काङ्ग्रेसले जनताको घाँसबास, स्वास्थ्य, शिक्षा, रोजगारको वारेन्टी गरिदिएको भए अर्को पार्टी किन चाहिन्थ्यो र? भनेपछि उहाँहरूको विकल्प नयाँ तरिकाले जाने भनिसकेपछि सडक आन्दोलन चाहिँ हाम्रो पार्टीको प्राथमिकताभित्र नपर्ने भन्ने सभापतिको क्लियर कुरा भएको कारणले हामी सडक आन्दोलन गर्दैनौँ। र जुन किसिमको महँगी बढाइएको छ यसको घोर विरोध गर्छौँ हामी। किनभने जनताको आर्थिक अवस्था हेरिएको छैन। तपाईँको एकातिर पेट्रोलमा भाउ बढे जस्तो देखिन्छ, तर खाने तेल, चामल, साग सब्जी यी यसमा अटोमेटिक तरिकाले चाहिँ भाउ बढ्छ। तर किनभने राज्यले जनताप्रति जवाफदेहिता देखाउनु पर्ने हो, त्यो जवाफदेहिता चाहिँ नभएर होइन नेसनल पिपुल्स पार्टी जन्मिनु परेको हो। र यो पार्टी तपाईँको जनताको पक्षमा वकालत गर्छ, तर हामी सार्वजनिक रूपमा गएर सार्वजनिक जनतालाई दुःख हुने गरी हामी चाहिँ विरोध प्रदर्शन गर्दैनौँ। हामी कोठाभित्र विचार गोष्ठी गर्न सक्छौँ, अर्थतन्त्रको विषयमा छलफल गर्न सक्छौँ, देशमा भए गरेका कुराहरूको विषयमा छलफल गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो रणनीति हो। तर विरोधको नाममा विरोध गर्नलाई टायर बाल्ने र चक्काजाम गर्ने कार्यक्रम चाहिँ यो पार्टीको छैन। र यो पार्टीको विद्यार्थी सङ्गठन छैन, यो पार्टीको युवा भोलिन्टियर मात्रै रहनेछ र पार्टी रहनेछ र अरू सम्पूर्ण क्रियाशील सदस्य रहनेछ। किन विद्यार्थीले पढ्नुपर्छ होइन, त्यो डक्टरले बिरामी जाँच्नुपर्छ, र टिचरहरूले पढाउनुपर्छ। तर सेवा वृद्धि भइसकेपछि, नृपवृद्धि भइसके पछाडि उनले जागिर छोडिसकेपछि, उनले दिनुपर्ने सर्भिस सकिसकेपछि उहाँहरू राजनीति गर्न चाहनुहुन्छ भने हाम्रो पार्टीमा ढोका खुल्ला छ। होइन भने निजामती कर्मचारी भित्र रहेका शिक्षक लगायत नेपाल सरकारका तलब खाएकाहरूले खुलेआम पार्टीको झन्डा बोकेर हिँड्नु पाइँदैन र हिँड्नु हुँदैन। त्यो चाहिँ मुलुकको लागि धोका हुन्छ र चाहिँ कर्मचारीले कसैको पनि पक्ष लिनु हुँदैन, ऊ चाहिँ राष्ट्रको पक्षमा हुनुपर्छ। सबैलाई न्यायोचित रूपमा न्याय दिनुपर्छ, कर्मचारीले पनि चाहे न्यायालयले पनि। र पोलिटिकल आवरणको हिसाबमा न्यायाधीश पनि नियुक्ति हुनु हुँदैन र कुनै आयोगमा नियुक्ति हुनु हुँदैन। पोलिटिकल आवरणको हिसाबमा कसैलाई राजदूत बनाउनु हुँदैन भन्ने यो पार्टीको नीति हो।
हस् त, कार्यक्रमको लागि समय निकालेर आफ्ना पार्टीका विषयमा र आफ्नो धारणा राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँसम्म आउनुभयो। मलाई लायक गरेका पार्टीको नीतिका विषयमा पनि तपाईँको मिडिया मार्फत, तपाईँको टेलिभिजन अनलाइन टेलिभिजन मार्फत तपाईँले प्रसारण गरिदिएर सहयोग गरिदिनको लागि एउटा इन्टरभ्यू लिएर तपाईँले हामीलाई सहयोग गरिदिनु भएको छ र हाम्रो पार्टीको तर्फबाट तपाईँको टेलिभिजनको परिवारलाई धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।